म स्थानीय सरकार, प्रदेश सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने बस्नुहोस्, सोच्नुहोस्। खालि त्यो आएर उद्घाटन र समापनको दिनमा चाहिँ भाषण गरेर मात्र हुनेवाला केही पनि छैन, केही होइन। अहिलेको खेलाडीको डिमान्ड के छ? फाप्लामा म धेरै पटक आएँ, फाप्ला फाप्ला पनि रहेको छ।
हजुर।
जसको गेम हुन्छ उसले केही सिँगार्छ पटार्छ केही समयको लागि, त्यसपछि केही पनि हुँदैन। दीर्घकालीन योजना बनाऊ। त्यो योजना बनाउँदाखेरि प्रदेशको आफ्नो किसिमले बनोस्, जिल्लाको आफ्नो किसिमले बनोस् र खेलकुदको एउटा क्यालेन्डर बनोस्। त्यो क्यालेन्डरमा हामी निर्धारित समयमा खेल गरौँ। जस्तो यहाँ तपाईँको यो उद्योग वाणिज्य सङ्घले हरेक वर्ष मङ्सिर 22 गते मेला गर्ने गरेको थियो नि, त्यस्तै अब क्रिकेट कहिले हुने, जिल्ला कहिले हुने, क्लबको कहिले हुने, त्यो किसिमले गरौँ।
विगत लामो समयदेखि धनगढीमा सेवा दिँदै आएको वीर बेताल सपिङ सेन्टरमा स्वदेशी तथा विदेशी ब्रान्डेड कम्पनीका कपडाहरू रिजनेबल प्राइसमा छानी छानी लैजानुहोस्। स्थान धनगढीको मुख्य बजार एलेन चोक, एनबी प्लाजा। साथमा वीर बेताल मोबाइल सप पनि। प्रोप्राइटर JR Pandey. सम्पर्क नम्बर 9868561613। याद गर्नुहोस्, वीर बेताल सपिङ सेन्टर। दर्शकबिन, यति बेला म फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान प्रस्तावित रूपमा जो रहेको छ यसको मैदानमा छु। यति बेला प्रधानमन्त्री कप महिला राष्ट्रिय प्रतियोगिता यहाँ भइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको सहआयोजनामा प्रतियोगिता भइरहँदा यो मैदानमा ठुला ठुला प्रतियोगिता योभन्दा अगाडि पनि Nepal Premier League, NCL Nepal Premier League लगायत धनगढी प्रिमियर लिग हुँदै योभन्दा अगाडि पनि प्रधानमन्त्री कप महिला भइसकेको छ। तर जुन तरिकाले सुदूरपश्चिमको क्रिकेट, सुदूरपश्चिमका खेलाडीको एक किसिमको बृहत्तर विकास हुनुपर्थ्यो, त्यो कहीँ कतै हुन नसकेको भन्ने कुरा पनि बेला बेलामा सुन्नमा आउने गर्दछ। यही प्रसङ्गमा रहेर विगत लामो समयदेखि सुदूरपश्चिमबाट पत्रकारिता गर्ने वरिष्ठ पत्रकार हामीसँग चित्राङ्क थापा हुनुहुन्छ। उहाँलाई केही सुदूरपश्चिमको खेलकुदलाई जोडेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ,
मैले अगाडि पृष्ठभूमिमा भने जस्तो सुदूरपश्चिमले लामो समयदेखि खेलकुदमा राष्ट्रको लागि योगदान पुर्याएको सर्वविदित छ, यो कुरा यहाँलाई पनि जानकारी छ। पछिल्लो समय पनि खेलाडीहरू एक तरिकाले उर्वर भूमिको रूपमा खेलाडीहरू आइरहेका छन्, तर जुन तरिकाले सुदूरपश्चिमले यति खेलाडीहरू उत्पादन गर्दै गर्दा सुदूरपश्चिमको अझ भौतिक संरचना विकास हुनुपर्थ्यो, यस क्षेत्रका खेलाडीको नाम अझ चाहिँ राष्ट्रिय रूपमा आउनुपर्थ्यो, त्यस्तो आएन भन्ने कुराहरू पनि सुन्नमा आउँछ। यहाँले एनालाइसिस गरेको, यहाँले लेखेको यो अनुभवले के भन्छ?
धन्यवाद। पहिलो कुरा त के भनेदेखि खेलकुदको जसरी हरेक क्षेत्रमा एउटा कालखण्ड हुन्छ, समय हुन्छ, खेलकुदको पनि यो अहिलेको कालखण्डमा आइपुग्दाखेरि एक समय थियो सुदूरपश्चिम, खास गरी महाकाली अञ्चल त्यति बेला अथवा सेती अञ्चल भनेर अलग हुँदाखेरि पनि हामी भलिबलमा असाध्यै राम्रो थियौँ।
हजुर हजुर।
त्यसपछि हाम्रो नयाँ आयो कबड्डीमा राम्रो भयो। त्यसपछि आएर इन्डिभिजुअल गेमतिर जाँदाखेरि बक्सिङ र भारोत्तोलन पनि हाम्रो राम्रो भयो, एथलेटिक्स पनि राम्रो थियो। र अब त्यो बेलाको एउटा विकट अवस्था, खेलकुद मैदान नभएको, अहिलेको जस्तो प्रचार प्रसार नहुने, खेलाडीहरू बैतडी दार्चुला जस्तो दुर्गम ठाउँबाट पनि यो तराईमा झर्दाखेरि आउँदाखेरिको चाहिँ दुःख सुख थियो, त्यो अप्ठ्यारो थियो। अहिले हामीसँग करिब करिब सबै ठाउँमा एउटा यसको नेटवर्क छ। जस्तो क्यान भन्ने बित्तिकै यो नेपाल क्रिकेट सङ्घको प्रदेशमा, जिल्लामा शाखाहरू छ। र अहिलेको अवस्थामा, अहिलेको पिरियडमा हामी आउँदाखेरि के भइरहेछ, नयाँ खेलहरू पनि प्रवेश भएको छ। जस्तो अत्यन्त लोकप्रिय खेल यो भनौँ, हामी चाहिँ क्रिकेटकै कुरा गरौँ। हामीसँग अब एउटा बैतडी जस्तो ठाउँबाट आउने खेलाडीले जहाँ मैदानै छैन त्यो ठाउँबाट खेलाडी निस्किन्छ भने कैलाली कञ्चनपुरबाट किन निस्किँदैन? एउटा बडा बडा अप्ठ्यारो मलाई लाग्छ यो कुराहरू हेर्दाखेरि। त्यस कारणले हामी कता कता चुकिरहेछौँ जस्तो लाग्छ। हामीसँग धेरै स्रोत साधन छ यहाँ। यो कैलाली र कञ्चनपुर मिल्यो भने एउटा अन्तर्राष्ट्रिय स्तरको राम्रो रङ्गशाला हामी क्रिकेट मैदान बनाउन सक्छौँ। त्यही मैदानमा गएर भरे फुटबल हुन्छ, त्यही मैदानमा गएर रमाइलो मेलाहरू हुन्छ। यसले गर्दाखेरि त्यसलाई हामीले गतिलो अवस्थामा राख्न सकेका छैनौँ। जस्तो यो वेट लिफ्टिङ उठाउने रड पनि तपाईँको दुई तिनवटा किसिमको हुन्छ। इली भयो, निफा भयो भने जस्तै च्यालेन्जर भयो, तिन किसिमको। जो अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रयोग हुने के अरे हाम्रो जुन रड हुन्छ, जो चक्का हुन्छ, त्यसलाई हामीले हेर्ने हो भने 5-10 किलो त त्यसै पनि उठ्न बढी उठ्छ। तर हाम्रो खेलाडीले त्यो अवसर पाएको छैन। यसमा हामी दुई किसिमले हेर्छु म।
पहिलो इनिङको खेल समाप्त भएको छ।
एउटा कुरा के भनेदेखि हाम्रो नेतृत्व तहमा बस्नेहरूको नीतिगत रूपमा एउटा खेलकुदको विकासको लागि एउटा
पहिलो इनिङमा ब्याटिङ गर्दै गण्डकी प्रदेशले 17.1 ओभरमा 39 रन बनाउँदै अल आउट हुन पुगेको छ र यससँगै जितका लागि 40 रनको लक्ष्य प्रस्तुत गरेको छ।
लामो सोच छैन, एउटा त्यो देखियो। दोस्रो, हालका पदाधिकारीहरू पनि प्राय एउटा पद ओगट्ने मात्र सब कुछ होइन, केही आफ्नो कार्यक्रम बनाएर कति वर्षमा, 5 वर्षमा के गर्ने भन्दाखेरि यो फाप्लामा म धेरै पटक आएँ, फाप्ला फाप्ला पनि रहेको छ।
हजुर।
जसको गेम हुन्छ उसले केही सिँगार्छ पटार्छ केही समयको लागि, त्यसपछि केही पनि हुँदैन। त्यस कारणले हामी के गरौँ भने एउटा दीर्घकालीन योजना बनाऊँ। त्यो योजना बनाउँदाखेरि प्रदेशको आफ्नो किसिमले बनोस्, जिल्लाको आफ्नो किसिमले बनोस् र खेलकुदको एउटा क्यालेन्डर बनोस्। त्यो क्यालेन्डरमा हामी निर्धारित समयमा खेल गरौँ। जस्तो यहाँ तपाईँको यो उद्योग वाणिज्य सङ्घले हरेक वर्ष मङ्सिर 22 गते मेला गर्ने गरेको थियो नि, त्यस्तै अब क्रिकेट कहिले हुने, जिल्ला कहिले हुने, क्लबको कहिले हुने, त्यो किसिमले गरौँ। र अब यो हुँदा हुँदै पनि के छ भनेदेखि कोच छैनन् सबै ठाउँमा, हामी ग्रामीण स्तरसम्म जान सकिरहेको छैनौँ। अब त यो 3 तहको सरकार भइसकेपछि तपाईँको लम्की चुहा भनौँ, अब यो त्यो भेगमा भनौँ अथवा यहाँको बेलौरी पुनर्वास भेगमा भनौँ, दोधरा चाँदनी भेगमा भनौँ, यो ठाउँमा पनि खेलकुद आएर प्रतिभाहरू आउन सक्ने जुन अवसर छ त्यसलाई हामीले अगाडि ल्याउन सकिरहेको छैनौँ। उनी खेलाडी उनी अनुहारहरू देखिरहेछन्। खेलको स्तरहरू भन्दाखेरि पनि कोही हामीलाई पर्खिँदैन नि त। हामीले भोलि गएर अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि हिजो वैकुण्ठ मानन्धर थिए त उनी 4 पटक लगातार साफमा चाहिँ उसमा गोल्ड मेडलिस्ट भए म्याराथन दौडमा, त सबै उसलाई के अरे उसलाई पर्खिँदैन नि त।
गोल्ड मेडलिस्ट भए। हो।
श्रीलङ्काको खेलाडीले, इन्डियाको खेलाडीले पर्खिँदैन। त्यस कारणले हामीले पनि अब युग सुहाउँदो, समय सुहाउँदो खेलको विकासको लागि अब यो देखिने कहाँ हो भनेदेखि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा देखिने हो, त्यो देखिन सकेका छैन। यसमा हामीले गम्भीर हुनैपर्छ। र म लगातार 4 वर्षदेखि धनगढीमा छु अहिले। यो प्रदेश सरकारलाई, स्थानीय तहकोलाई केही रकम दिइदिने, 20 लाख 30 लाख रुपियाँ दिने, त्यसले खेलकुद हुँदैन, त्यतिले मात्र हुँदैन। ठुलो योजना, बृहत योजना बनाएर हामी यो गरौँ। यो फाप्ला मैदानलाई बनाउँ सबभन्दा पहिले, त्यो देख्छु म। दोस्रो मैले देखेको के भनेदेखि अहिलेको खेलाडीहरूमा समर्पणको भावनाको कमी छ। भारतको प्रसिद्ध यो तपाईँको यो कमेन्टेटर जसदेव सिंह भन्नुहुन्थ्यो कि पैसाले मात्र सब कुछ हुँदैन, धनले मात्र हुँदैन, मन पनि चाहिन्छ भन्नुहुन्थ्यो।
चाहिन्छ।
मैले उहिले चाहिँ जब भारतका चाहिँ खेलाडीहरू थिए तपाईँको चाहिँ त्यो क्रिकेटमा, हकीमा हुने बहुत दुःख गरेर त्यो ठाउँमा पुगेको होला। अहिले आज खेलाडीहरूलाई एउटा राम्रो किसिमको एक्सपोजर हुने मौका मिलेको छ। हामीले पनि हाम्रो आइपिएल जस्तो, डिपिएल जस्तो, अब तपाईँ हामीले यस्तो गेमहरू गर्दै जाने, यिनीहरूलाई पनि खेलकुदको माध्यमबाट आत्मनिर्भर बन्ने, रोजगारीको अवसर सिर्जना गर्ने, खेल्ने खेल्ने 2 वर्ष खेल्ने, 4 वर्ष खेल्ने, जिउमा दम हुन्जेलसम्म खेल्ने, त्यसपछि कहाँ जाने, त्यो अप्ठ्यारो छ।
के जाने
उनीहरूको सेक्युरिटी भएन, खेलाडीहरूको सेक्युरिटी पनि हुनु पऱ्यो, उनीहरूको शिक्षा दीक्षा, अर्को भोलि राष्ट्रिय खेलेको ओलम्पिकसम्म पुगेको या चाहिँ तपाईँको एसियन गेम खेलेको खेलाडीलाई हामीले लोकसेवा आयोग जस्तो संस्थाहरूमा चाहिँ एउटा रिजर्भेसनको, आरक्षणको व्यवस्था गर्नु पऱ्यो। आर्मी, प्रहरी, सशस्त्रमा भर्ना खोलेको बिना उनीहरूलाई चाहिँ एउटा स्थान दिनु पऱ्यो। नेपालमा विभिन्न कर्पोरेट हाउसहरू छन्, संस्थाहरू छन्, जो पहिले थियो नि यो जनकपुर चुरोट कारखाना, तपाईँको नेपाल वायु सेवा निगमसम्म खेलाडीहरू थिए। त्यस्तोमा उनीहरूलाई चान्स दिनु पऱ्यो। उनीहरूले के सोच्छ भने मेरो लागि मेरो पछाडि कुनै छ, सरकार छ, देश छ, मैले राष्ट्रको लागि खेल्नुपर्छ, त्यो भावना हामीले क्रिएट गर्नुपर्छ।
छ।
र खेलाडीले के गर्नुपर्छ, म यो खेलकुदको माध्यमबाट म मेरो परिवार, मेरो देश, मेरो ठाउँलाई चाहिँ म माथि उठाउँछु भने त्यो समर्पणको भावनालाई हामीले मिलाएर समन्वय गरेर अगाडि बढ्यौँ भने के हुन सक्छ।
अन्त्यमा यो प्रदेश सरकार, अघि यहाँले कुरा गर्नुभयो, लामो समय यहाँको पत्रकारिताको अनुभव छ। यस्तो खालको संरचनामा हामी गइसक्दा पनि मान्छेले जिम्मेवारी, यहाँको पदीय हिसाबले जिम्मेवार पदमा बसेका व्यक्तिहरूमा सकारात्मक धारणा, आफ्नो पदीय जिम्मेवारीको महसुस कहिले हुन्छ र हामीले हाम्रै जीवनकालमा जिल्लामा, प्रदेशमा देश समृद्ध भएको देख्न पाउँछ कि पाउँदैनौँ?
यही रफ्तारमा गयो भने त मलाई गाह्रो लाग्छ। किनभने एकपटक थियो, हामी के भन्थ्यौँ भनेदेखि जब नेपालको बजेट आउँथ्यो त्यो बजेटमा देशको सुदूरपश्चिमको बजेटभन्दा त, होल सुदूरपश्चिमको बजेटभन्दा त सुनसरी मोरङमा बढी बजेट गयो भन्थ्यौँ हामी। अहिले हामी कहाँ पुगिरहेछौँ भने सुदूरपश्चिम प्रदेश सरकारको वार्षिक 5 देखि 6 अर्ब बजेट फ्रिज गइरहेछ।
गइरहेछ।
त्यो किन गइरहेछ भने त्यो हामीले खर्च गर्न सक्ने, उपयुक्त ठाउँमा खर्च गर्ने हाम्रो सोच भएन। अहिले एकछिनलाई सोचौँ, त्यो बजेटलाई मात्र अहिले 4-5 वर्षको बिचमा चाहिँ हामीले धेरै ठुलो इन्फ्रास्ट्रक्चरहरू तयार हुन सक्थ्यो, खेलकुद मैदान हुन सक्थ्यो, बिजुली त्यो लघु जलविद्युत, सानो के अरे जलविद्युत आयोजनाहरू हामी सञ्चालन गर्छौँ।
हुन्छ,
त्यस कारणले म के भन्छु, हाम्रो नेतृत्ववर्ग चुकेकै हो। त्यस कारणले यो अब जस्तो एकछिनलाई मानौँ एउटा मन्त्रालय छ, त्यो मन्त्रालयमा स्वास्थ्य, शिक्षा, खेलकुद सबै युवा होल कार्यक्रम त्यहीँ छ। आउला कुनै समयमा खेलकुद मन्त्रालय बेग्लै पुग्ला, त्योभित्र खेलकुद सेक्टरलाई चाहिँ राम्रोसँग हेर्ने हो भने, किन भनेदेखि राष्ट्रको चिनारी गर्ने त यही हो, चिनारी दिने त यही हो। भनेपछि योलाई बजेट कम छ कि त्यो बजेट राख्ने एउटा प्लानिङ गरेर हामी गयौँ भने अब जस्तो त्यो पटकै हिसाबबाट काम भइरहेछ क्या, सानो बनिरहेछ कुनै खेलकुद हो त्यो होइन, एउटा बिग इन्फ्रास्ट्रक्चर जहाँ चाहिँ सुदूरपश्चिमको सबै खेलाडीहरूलाई खेल्न सक्ने एउटा प्रावधान होस्। हाम्रो खेलाडीहरू पहाडमा छ, राम्रो राम्रो खेलाडी छ, तिनलाई लिएर हामीले यदि यहाँ उनीहरूलाई चाहिँ तपाईँको पढाउने व्यवस्था गरेर होस्टेल बनाउन सकेर राख्न सक्यौँ भने भारतमा जतैततै तपाईँको स्पोर्ट्स होस्टेलहरू छ र त्यो किसिमले गरिरहेको छ।
हजुर,
हामीले पनि अब यस विषयमा विज्ञहरूको एउटा सरसल्लाह लिएर खेलकुद क्षेत्रको मान्छे यदि हामी यहाँ छैन भने त्यसलाई काठमाडौँबाट हायर गरे पनि सुदूरपश्चिमको परिवेशमा कुन गेम उपयुक्त हुन्छ र सबै गेमलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ, एउटा नीति रणनीति तयार गर्नुपर्ने आवश्यक छ। म स्थानीय सरकार, प्रदेश सरकारलाई म के अनुरोध गर्न चाहन्छु भने बस्नुहोस्, सोच्नुहोस्, खालि त्यो आएर उद्घाटन र समापनको दिनमा चाहिँ भाषण गरेर मात्र हुनेवाला केही पनि छैन, केही होइन। अहिलेको खेलाडीको डिमान्ड के छ त्यसलाई पनि हामी परिपूर्ति गरौँ, अगाडि बढौँ। सुदूरपश्चिम खेलकुदको पनि भर्जिन एरिया हो, पर्यटन जस्तै। अब यहाँको खेलाडीमा त्यो क्षमता छ, म देख्छु। हिजोको दिनमा कबड्डी र भलिबलको टिम लिएर जाँदाखेरि हाम्रो टाइसिट हेर्थ्यो उनीहरू, ए महाकाली अथवा सेती त परेन भन्ने हेरिन्थ्यो, त्यो फेरि आउन सक्छ। त्यस कारणले क्रिकेटमा पनि हामी सक्छौँ, कुनै पनि खेलमा हामी सक्छौँ। त्यसमा नियमित प्रशिक्षण, खेलाडीप्रति लगानी, भौतिक पूर्वाधारमा लगानी, यसलाई योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्यौँ भने यो सम्भव छ। We can, हामी सक्छौँ।
धन्यवाद दाइ। हस्।